लोकसेवा आयोग खरिदार नायब सुब्बा र शाखा अधिकृत तयारीमा जुटिरहनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामीले सौर्यमण्डल र ब्रह्माण्ड सम्बन्धी 25वटा महत्त्वपूर्ण एमसीक्यू क्वेसन अभ्यास सेट लिएर उपस्थित भइसकेका छौँ। आजको भिडियोमा तपाईँले कतिवटा प्रश्नको सही जवाब दिन सक्नुहुन्छ र तपाईँले अङ्क स्कोर गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी लागौँ आजका प्रश्न उत्तरतर्फ। साथीहरू, तपाईहरूलाई हामीले प्रश्न नम्बर 50 सम्म अभ्यास सेट 1 र 2 लिएर भिडियो निर्माण गरिसकेका छौँ भने आजको भनेको यो सेट 3 हो। सेट 3 मा तपाईँले हामीले प्रश्न नम्बर 51बाट प्रश्न राख्दैछौँ र तपाईँले अङ्क चाहिँ स्कोर गर्नुहोला कपीमा। प्रश्न नम्बर 51, पृथ्वीको उत्पत्ति सर्वप्रथम कहिले भएको हो? पृथ्वीको उत्पत्ति सर्वप्रथम कहिले भएको हो? अप्सन ए 4.5 अर्ब वर्ष पहिले, अप्सन बी 5.4 अर्ब वर्ष पहिले, अप्सन सी 4.5 खर्ब वर्ष पहिले र अप्सन डी 5.4 खर्ब वर्ष पहिले। र पृथ्वीको उत्पत्ति कहिले भएको हो अनुमान गर्नुहोस् र यसको सही जवाब रहेको छ पृथ्वीको उत्पत्ति भनेको 4.5 अर्ब वर्ष पहिला भएको हो, त्यसैले अप्सन ए राइट एन्सर हुन्छ। लागौँ क्वेसन नम्बर 52मा। क्वेसन नम्बर 52 यस प्रकार रहेको छ, पृथ्वीको ध्रुवीय व्यास कति रहेको छ? पृथ्वीको ध्रुवीय व्यास कति रहेको छ? Option A 12,714, option B 12,715, option C 12,716 र अप्सन डी 12,717। र पृथ्वीको ध्रुवीय व्यास भनेको 12,714 हो, त्यसैले अप्सन ए राइट एन्सर। र प्रश्न नम्बर 53, पृथ्वीको ध्रुवीय व्यास, पृथ्वीको भूमध्यरेखीय व्यास कति रहेको छ? पृथ्वीको भूमध्यरेखीय व्यास कति रहेको छ? Option A 12,755, option B 12,756, option C 12,757 र अप्सन डी 12,758। र पृथ्वीको भूमध्यरेखीय व्यास भनेको 12,756 हो, त्यसैले अप्सन बी राइट एन्सर रहेको छ। र क्वेसन नम्बर 54, पृथ्वीको अर्धव्यास कति रहेको छ? पृथ्वीको अर्धव्यास कति रहेको छ? Option A 6,371, option B 3,671, option C 3,360-70 kilometre र अप्सन डी 6,670 किलोमिटर। र पृथ्वीको अर्धव्यास भन्न बित्तिकै 6,371 किलोमिटर हो। 6,371 किलोमिटर पृथ्वीको अर्धव्यास छ, त्यसैले अप्सन ए राइट एन्सर रहेको छ। लागौँ क्वेसन नम्बर 55। क्वेसन नम्बर 55 यस प्रकार रहेको छ, पृथ्वीको बाह्य सतहलाई के भनिन्छ? पृथ्वीको बाह्य सतहलाई के भनिन्छ? Option A crust, option B core, option C mantle, option D perihelion. र पृथ्वीको बाह्य सतहलाई क्रस्ट भन्छ, क्रस्ट, त्यसैले अप्सन ए राइट एन्सर रहेको छ। क्वेसन नम्बर 56, सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? Option A Shani, option B Shukra, option C Mangal र अप्सन डी पृथ्वी। सबैभन्दा बढी घनत्व भएको ग्रह भनेको पृथ्वी हो, त्यसैले अप्सन डी राइट एन्सर हुन्छ। तर सबैभन्दा कम घनत्व भएको पानीमा तैरिने ग्रह भन्न बित्तिकै फेरि यसको एन्सर भनेको शनि ग्रह हुन्छ, यो चाहिँ याद गर्नु होला है। ल, तपाईँले मैले क्वेसन नम्बर 56 सम्म राखिसकेँ। यो 56 भनेको तपाईँले मैले अहिलेको आजको भिडियोमा छवटा क्वेसन, पाँचवटा क्वेसन तपाईँले मैले पाँच छवटा क्वेसन चाहिँ राखेँ र तपाईँले कतिवटा प्रश्नको सही जवाब दिनुभएको छ तपाईँले अङ्क स्कोर गर्नुहोला र अन्तिममा तपाईँले कति अङ्क प्राप्त गर्नुहुन्छ त्यो चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। क्वेसन नम्बर 57, पृथ्वी सूर्यबाट टाढा रहेको अवस्थालाई के भनिन्छ? पृथ्वी सूर्यबाट टाढा रहेको अवस्थालाई के भनिन्छ? Option A mantle, option B ephelides, option C core, option D perihelion. र पृथ्वी सूर्यबाट टाढा रहेको अवस्थालाई एफिलिप भन्छ, एफिलिप भन्छ, त्यसैले option B right answer. Question number 58, पृथ्वी सूर्यबाट नजिक रहेको अवस्थालाई के भनिन्छ? पृथ्वी सूर्यबाट नजिक रहेको अवस्थालाई के भनिन्छ?
Option A mantle, option B aphelion, option C core, option D perihelion. र सूर्य पृथ्वीबाट, पृथ्वी सूर्यबाट नजिक रहेको अवस्थालाई चाहिँ यो परहेलियर भन्छ, टाढा भएको अवस्थालाई एफिलिप र नजिक रहेको अवस्थालाई चाहिँ परहेलियर भन्छ। त्यसैले अप्सन डी राइट एन्सर रहेको छ। अब लागौँ हामी क्वेसन नम्बर 59। क्वेसन नम्बर 59 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। केल्भिनका अनुसार पृथ्वीमा प्रत्येक 1 किलोमिटर गहिराई अनुसार कति तापक्रम बढ्ने गर्दछ? केल्भिनका अनुसार पृथ्वीमा प्रत्येक 1 किलोमिटर गहिराई अनुसार कति तापक्रम बढ्ने गर्दछ? Option A 20 degree centigrade, option B 30 degree centigrade, option C 40 degree centigrade, option D 50 degree centigrade. र केल्भिनका अनुसार पृथ्वीमा प्रत्येक 1 किलोमिटर गहिराई अनुसार 30 डिग्री सेन्टिग्रेड तापक्रम बढ्छ भनेर केल्भिनको भनाइ छ। त्यसैले अप्सन बी राइट एन्सर रहेको छ। क्वेसन नम्बर 60, शताब्दीकै सबैभन्दा लामो खग्रासी चन्द्रग्रहण कहिले लागेको थियो? शताब्दीकै सबैभन्दा लामो खग्रास चन्द्रग्रहण कहिले लागेको थियो? अप्सन ए सन् 2020 जुलाई 20मा, अप्सन बी सन् 2019 जुलाई 28, अप्सन सी सन् 2018 जुलाई 28 र अप्सन डी सन् 2018 जुलाई 20। र यसको राइट एन्सर शताब्दीकै सबैभन्दा लामो खग्रास चन्द्रग्रहण भनेको सन् 2018 को जुलाई 28मा लागेको थियो। त्यसैले अप्सन सी राइट एन्सर हुन्छ। अब लागौँ क्वेसन नम्बर 61मा। क्वेसन नम्बर 61 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला र सही जवाब दिने कोसिस गर्नुहोला। डाइनोसोरको प्रभुत्व कुन कालमा रहेको थियो? डाइनोसोरको प्रभुत्व कुन कालमा रहेको थियो? अप्सन ए नवजीव महाकल्प अल्पन्यूनतम काल, अप्सन बी मध्यजीव महाकल्पको ट्रायसिक काल, अप्सन सी पुराजीव महाकल्पको सिलुरियन काल, अप्सन डी मध्यजीव महाकल्पको जुरासिक काल। र डाइनोसोरको उत्पत्ति भनेको डाइनोसोरको उत्पत्ति नभएर प्रभुत्व, डाइनोसोरको प्रभुत्व कुन कालमा रहेको थियो भन्दा जुरासिक कालमा हो। जुरासिक काल, मध्यजीव महाकल्पको जुरासिक कालमा। त्यसैले option D right answer हुन्छ। अप्सन डी चाहिँ के हुन्छ? राइट एन्सर हुन्छ। Option D right answer. Question number 62, माछाको उत्पत्ति कुन कालमा भएको थियो? माछाको उत्पत्ति कुन कालमा भएको थियो? अप्सन ए नवजीव महाकल्पका अल्पन्यूनतम काल, अप्सन बी मध्यजीव महाकल्पको ट्रायसिक काल, अप्सन सी पुराजीव महाकल्पको सिलुरियन काल, अप्सन डी मध्यजीव महाकल्पको जुरासिक काल। र माछाको उत्पत्ति कुन कालमा भएको थियो भन्दा माछाको चाहिँ खास गरी सिलुरियन कालमा भएको थियो। सिलुरियन कालमा, यो पुराजीव महाकल्पको सिलुरियन कालमा। त्यसैले option C is right answer. याद गर्नुहोस् है, यो नोट गर्नुहोस्, महत्त्वपूर्ण छ। लागौँ क्वेसन नम्बर 63मा। क्वेसन नम्बर 63 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नु होला है त। ल, घर्षणे जीवको उत्पत्ति कुन कालमा भएको थियो? घर्षणे जीवको उत्पत्ति कुन कालमा भएको थियो? अप्सन ए नवजीव महाकल्पका अल्पन्यूनतम काल, अप्सन बी मध्यजीव महाकल्पको ट्रायसिक काल, अप्सन सी पुराजीव महाकल्पको सिलुरियन काल, अप्सन डी मध्यजीव महाकल्पको जुरासिक काल। र घर्षणे जीवको उत्पत्ति कुन कालमा भएको थियो भन्दा यो ट्रायसिक कालमा चाहिँ घर्षणे जीवको उत्पत्ति भएको थियो। सर्पहरू, माउसुलाहरूको जस्तो यस्तो जीवहरूको चाहिँ उत्पत्ति चाहिँ ट्रायसिक कालमा भएको थियो। त्यसैले option B is right answer. साथीहरू नोट गर्नुहोस् है, प्रश्न एकदम महत्त्वपूर्ण छन्, परीक्षाका लागि, लोकसेवा परीक्षाका लागि सम्भावित प्रश्न उत्तर पनि हुन्। अब लागौँ क्वेसन नम्बर 64मा। बाँदरको उत्पत्ति कुन कालमा भएको थियो? बाँदरको उत्पत्ति कुन कालमा भएको थियो? अप्सन ए नवजीव महाकल्पका अल्पन्यूनतम काल, अप्सन बी मध्यजीव महाकल्पको ट्रायसिक काल, अप्सन सी पुराजीव महाकल्पको सिलुरियन काल, अप्सन डी मध्यजीव महाकल्पको जुरासिक काल। र यो बाँदरको उत्पत्ति भनेको छ र बाँदरको उत्पत्ति भनेको अल्पन्यूनतम काल हो। अल्पन्यूनतम काल भनेको नवजीव, यो बाँदरको मानिसको पुर्खा बाँदर हो भन्ने गरिन्छ। यो नवजीव महाकल्पका अल्पन्यूनतम कालमा भएको थियो, त्यसैले option A is right answer. लागौँ क्वेसन नम्बर 65मा। याद गर्नुहोस् है, प्रश्नहरू एकदम महत्त्वपूर्ण छन्। क्वेसन नम्बर 65, डाइनोसोरको उत्पत्ति कुन कालमा भएको थियो? डाइनोसोरको उत्पत्ति कुन कालमा भएको थियो? अप्सन ए मध्यजीव महाकल्पको क्रिटोसियस काल, अप्सन बी मध्यजीव महाकल्पको ट्रासिक काल, अप्सन सी पुराजीव महाकल्पको सिलुरियन काल, अप्सन डी मध्यजीव महाकल्पको जुरासिक काल। र डाइनोसरको उत्पत्ति भनेको छ, उत्पत्ति भनेको ट्रासिक कालमा भएको हो, त्यसैले option B is right answer रहेको छ है त। ल, अनि क्वेसन नम्बर 66, डाइनोसरको विनाश कुन कालमा भएको थियो? अप्सन ए मध्यजीव महाकल्पको क्रिटोसियस काल, अप्सन बी मध्यजीव महाकल्पको ट्रासिक काल, अप्सन सी पुराजीव महाकल्पको सिलुरियन काल र अप्सन डी मध्यजीव महाकल्पको जुरासिक काल। र डाइनोसोरको विनाश भनेको छ है, विनाश भनेको क्रिटोसियस काल हो, यो मध्यजीव महाकल्पको यो क्रिटोसियस काल हो, त्यसैले option A is right answer, option A is right answer. Question याद गर्नुहोस् है साथीहरू, नोट गर्नुहोस् र अङ्क स्कोर पनि गर्दै गर्नुहोस्। कति अङ्क तपाईँले, मैले 66 नम्बर क्वेसनसम्म मैले तपाईँलाई चाहिँ के गरेँ भन्दा क्वेसन राखिसकेँ र तपाईँले कतिवटा प्रश्नको सही जवाब दिनुभयो, 51देखि यता 66सम्म कतिवटा प्रश्नको सही जवाब दिनुभयो, अङ्क चाहिँ स्कोर गर्नुहोला र अन्तिममा तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला। ल, क्वेसन नम्बर 67मा जाउँ है त। क्वेसन नम्बर 67 याद गर्नुहोस् है, महत्त्वपूर्ण छ। क्वेसन नम्बर 67 यस प्रकार छ, धेरै समय पहिले ब्रह्माण्डमा घुम्दै गरेको एउटा विशाल लामपुच्छ्रे तारा सूर्यसँग ठोकिन गई पृथ्वी लगायत अन्य ग्रहहरू बन्ने धारणा प्रस्तुत गर्ने परिकल्पना कुन हो? धेरै समय पहिले ब्रह्माण्डमा घुम्दै गरेको एउटा विशाल लामपुच्छ्रे तारा सूर्यसँग ठोकिन गई पृथ्वी लगायत अन्य ग्रहहरू बन्ने धारणा प्रस्तुत गर्ने परिकल्पना कुन हो? अप्सन ए नेबुलर परिकल्पना, अप्सन बी जर्ज बफन परिकल्पना, अप्सन सी टाइडल परिकल्पना र अप्सन डी कान्ट परिकल्पना। र यो धेरै समय पहिले ब्रह्माण्डमा घुम्दै गरेको एउटा विशाल तारा थियो, त्यो तारा चाहिँ सूर्यसँग ठोकिन गई पृथ्वी लगायत अन्य ग्रह उपग्रह बने भन्ने धारणा प्रस्तुत गर्ने परिकल्पना भनेको जर्ज बफनको परिकल्पना हो। त्यसैले जर्ज बफनको परिकल्पना अप्सन बी राइट एन्सर हुन्छ र अप्सन बी राइट एन्सर है त। ल, क्वेसन नम्बर 68, जर्ज बफनको परिकल्पना सर्वप्रथम कहिले प्रस्तुत भएको थियो? जर्ज बफनको परिकल्पना सर्वप्रथम कहिले प्रस्तुत गरिएको थियो? अप्सन ए सन् 1749, अप्सन बी सन् 1755, अप्सन सी सन् 1796 र अप्सन डी सन् 1750। जर्ज बफनको परिकल्पना सर्वप्रथम कहिले प्रस्तुत गरिएको थियो भन्दा सन् 1749मा हो, त्यसैले option A is right answer. ल, क्वेसन नम्बर 69मा लागौँ है त। क्वेसन नम्बर 69 यस प्रकार छ, पृथ्वीको औसत व्यास कति रहेको छ? पृथ्वीको औसत व्यास कति रहेको छ? Option A 40 kilometre, option B 42 kilometre र अप्सन सी 44 किलोमिटर र अप्सन डी 46 किलोमिटर। र पृथ्वीको औसत व्यास कति रहेको छ भन्दा 42 किलोमिटर हो, त्यसैले option B is right answer हुन्छ। र यो पृथ्वीको औसत व्यास पत्ता लगाउनका लागि तपाईँले पृथ्वीको भूमध्यरेखीय व्यासबाट पृथ्वीको ध्रुवीय व्यास घटाउनु भयो भने पृथ्वीको औसत व्यास पत्ता लाग्छ र तपाईँले यो ट्रिकबाट पनि तपाईँले पृथ्वीको औसत व्यास पत्ता लगाउन सक्नुहुन्छ। ल साथीहरू, लागौँ क्वेसन नम्बर 70मा। क्वेसन नम्बर 70 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोस् है। क्वेसन नम्बर 70, पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा कुन हो? पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा कुन हो? अप्सन ए केप्लर 444, अप्सन बी सूर्य, option C Proxima Centauri, option D Punarbhus. Punarbhus हो। र अप्सन यो चाहिँ पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा भनेको पुनर्भूस हो, त्यसैले option D is right answer. Question number 71, सबैभन्दा पुरानो तारा कुन हो? सबैभन्दा पुरानो तारा कुन हो? अप्सन ए केप्लर 444, अप्सन बी सूर्य, अप्सन सी प्रोक्सिमा सेन्ताउरी र अप्सन डी पुनर्भूस। र सबैभन्दा पुरानो तारा भनेको छ, पुरानो तारा भनेको केप्लर 444 हो, त्यसैले option A is right answer हुन्छ। यो चाहिँ याद गर्नुहोला, महत्त्वपूर्ण छ है, परीक्षाका दृष्टिकोणले सम्भावित प्रश्न हो। क्वेसन नम्बर 72, पृथ्वीबाट देखिने सूर्यपछिको सबैभन्दा चम्किलो तारा कुन हो? पृथ्वीबाट देखिने सूर्यपछिको सबैभन्दा चम्किलो तारा कुन हो? अप्सन ए केप्लर 444, अप्सन बी सूर्य, अप्सन सी प्रोक्सिमा सेन्ताउरी र अप्सन डी डग स्टार। पृथ्वीबाट देखिने सूर्यपछिको सबैभन्दा चम्किलो तारा भनेको डग स्टार हो र डग स्टारलाई नेपालीमा सिरियस पनि भन्छ, सिरियस तारा। त्यसैले option D is right answer. Question number 73, हरियो ग्रहका उपनामले कुन ग्रहलाई चिनिन्छ? हरियो ग्रहका उपनामले कुन ग्रहलाई चिनिन्छ? Option A Shani, option B Brihaspati, option C Arun, option D Varun. र हरियो ग्रहका उपनामले अरुण ग्रहलाई चिनिन्छ, जसलाई जुपिटरका हजुरबुवा, असफल तारा भनेर पनि अरुण ग्रहलाई चिनिन्छ। Option C right answer. ल लागौँ क्वेसन नम्बर 74। क्वेसन नम्बर 74 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? Option A 3 lakh kilometre, option B 33 lakh kilometre, option C 4 lakh kilometre, option D 5 lakh kilometre. र पृथ्वीले एक सेकेन्डमा कति दूरी पार गर्छ भन्दा पृथ्वी यो प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ भन्दा 3 लाख किलोमिटर हो, 3 लाख किलोमिटर। प्रकाशले एक सेकेन्डमा 3 लाख प्रति सेकेन्डका दरले प्रकाशले दूरी पार गर्छ। त्यसैले option A is right answer. Question number 75, निलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? निलो ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? अप्सन ए शनि ग्रह, अप्सन बी मङ्गल ग्रह, अप्सन सी पृथ्वी र अप्सन डी बृहस्पति ग्रह। र निलो ग्रह भन्नाले हामीले पृथ्वीलाई चिन्छौँ, निलो ग्रह भन्नाले पृथ्वीलाई चिनिन्छ। त्यसैले option C is right answer. ल साथीहरू, तपाईँलाई मैले क्वेसन नम्बर 1 देखि 75 सम्म, क्वेसन नम्बर 1 देखि 25 सम्म अभ्यास सेट 1, 26 देखि 50 सम्म सेट 2 र 51 देखि 75 सम्म सेट 3, तीनवटा भिडियो निर्माण गरिसकेको छु। यो सौर्यमण्डल र ब्रह्माण्डबाट तपाईँले यी तीनवटा भिडियो नछुटाई हेर्नुहोला। तपाईँले कति स्कोर प्राप्त गर्नुभयो त्यो कमेन्ट बक्समा लेख्नुहोला र तपाईँले कमेन्ट बक्समा नलेखे पनि तपाईँले आफैले मनन गर्नुहोला। यदि तपाईँले राम्रो गर्नुभएको छ भने धेरै राम्रो भयो, 75मा 75 क्वेसनको तपाईँले सही जवाब दिनुभयो भने तपाईँको तयारी एकदम बेस्ट छ, बेस्ट गर्नुहोस्। र अझै पनि तपाईँले क्वेसनमा केही मिलाउन सक्नु भएन, कमजोर तपाईँको तयारी छ भने तयारीलाई अझै मजबुत बनाउनुहोस्। तपाईँले कहाँ तपाईँको कमजोरी छ तयारीमा, त्यो तपाईँले आफैले मूल्याङ्कन गरेर तयारीलाई मजबुत बनाउनुहोस् भन्न चाहन्छु। र यदि तपाईँ लोकसेवा आयोग अन्तर्गत खरिदार, नायब सुब्बा र शाखा अधिकृत तयारी गर्नुहुन्छ र सामान्य ज्ञानका विषयहरूमा तपाईँले भिडियो हेरिरहनु खोजिरहनु भएको छ भने तपाईँका लागि हाम्रो च्यानल उपयोगी हुन सक्छ। च्यानलमा जोडिनुहोला र तपाईँले यो सेट 3 अभ्यास सेट 3 को चाहिँ कतिवटा प्रश्न मिलाउनु भयो र त्यो करेक्ट पत्ता लगाउन तपाईँलाई मैले यहाँ एन्सर सिट पनि दिएको छु। यो एन्सर सिट हेरेर चाहिँ तपाईँले पत्ता लगाउनु होला है त। ल, यो एन्सर सिट हेर्नु र एन्सर सिट अनुसार तपाईँ कति प्रश्नको सही जवाब दिनुभयो कमेन्ट बक्समा लेख्नुहोला र केही तपाईँका सुझाव अथवा जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानलमा जोडिएर हाम्रा सामग्रीहरू नियमित रूपमा हेर्नुहोला। तपाईँको तयारीलाई भरपुर सहयोग पुग्छ भन्ने लाग्छ। र बाँकी अर्को भिडियोमा हामीले सेट 1 लिएर आउँछौँ यो विश्वको भूगोलबाट, त्यो चाहिँ हेर्न नछुटाउनुहोला, महत्त्वपूर्ण प्रश्न उत्तर त्यसमा रहने गर्छन्। ल, आजको यो भिडियो चाहिँ यति नै छ। र यो सौर्यमण्डलका तीनवटै टपिक, तीनवटै खण्ड, यो सेटहरू सेट 1, सेट 2 र सेट 3 का भिडियो चाहिँ अत्याधिक माया गरेर हेरिदिनु होला र कहीँ केही त्रुटि छ भने भन्नुहोला। सकभर त्रुटि छैन, मैले धेरै चाहिँ यो सामग्री तयार गरेर भिडियो निर्माण गरेको छु, तैपनि कहीँ त्रुटि केही छ, प्रश्न अझै महत्त्वपूर्ण छुटेका छन् भने कमेन्ट बक्समा लेख्नुहोला। हवस् त आजको भिडियोबाट भने म केशर पुनमगर पनि बिदा हुन्छु। नमस्कार।